चरामुसा पशु पन्छीदेखि लिएर आज बडा नेता बनेका छन्, तिनीहरूलाई गृहस्थीले नै पालेको छ। जब मन्त्री भइसकेपछि तिनै चुस्ने, तिनै गृहस्थीले भोट चलचल दिँदा तिनीहरूलाई चाहिँ जो आएको विकास पनि उनीहरूलाई नै।
माग्न मिल्दैन साधुले।
किन माग्ने, के माग्ने, माग्नु केही पर्दैन। राजाहरूले नियम छोड्नुले रात दरबार घटना हुनु हो। यो युगमा रात दरबार घटना भइराखेको छ र म ध्यान दिएर सुन, यो प्रचार राजाहरूले पनि पालन गर्नु। पृथ्वी बेच्ने कली, पद मात्रै चाहियो कली, पैसा मात्रै चाहियो कली, राम्रो दौड्ने केटी चाहियो कली। सृष्टिको लागि नजानेर शङ्करजीले बनाएका श्रीमती मौज मस्ता गर्न बनाएको होइन। दुर्गा प्रसाईलाई मान्नुपर्छ, किनभने उसले गरिबको उद्धार गर्ने पक्षमा छ। गरिब नै गुरु हो। सत्ययुगमै शङ्करजी पनि हार खाएका जो गरिबले साधु सन्त पाले। जति अहिले नेपालमा सुन विषय परेको छैन काण्डा काण्डा, तिनै हुन् कली। जति यी यसरी अपहरण गरेको राष्ट्रिय सम्पत्तिलाई राजालाई जम्मा लगाएर दिएर राजाले ऋणधन सबैको मिनाइ गरिदिन्छ।
यिनीहरूलाई तल आउन दुर्गा प्रसाईं जन्मिसके।
जन्मिसक्यो। अब पुरा राजाले कदम चाल्न जानु भने सबैले, तर साधुहरूले चाहिँ गरिसकेका छन् र त्यो साधनले नगर्नलाई सुनाउँछन्, पालना गर भन्नका लागि। भित्र ज्ञान छैन नि, ज्ञान हुनेले सन्तै साधु नै खोज्छ, भेषै खोज्छ। अब अहिले सबै गृहस्थीमै आम्दानी मात्रै कुदिएका छन्। यो युगमा अहिले राजा बेहरूको चेस खेल्दैछन्। के खेल्दैछन्? राजा बेहरूको चेस खेल्दैछन्। किन त अब सबै गृहस्थी पब्लिकबाटै शङ्कर शिवजी रामहरू कृष्णहरू साधु बने। श्री गुरु दत्तात्रेय भगवान की आज की आनन्द की कृष्ण भेष भगवान की उका कौशिकी बाह्र भगवान की
जय, जय हो, जय हो, जय हो। साधुले पालना गर्नुपर्ने चाहिँ के के हो?
ब्रह्मजीका नियमहरू उनीहरूले जब सन्यासी गुरु नमान्दाखेरि नै दरबार घटना यी परिराखेको छ। वीरेन्द्रको छोरा के अरे दिपेन्द्र पनि 30 वर्ष उमेर उसले गयो।
दिपेन्द्र।
यिनीहरूले मारेका थिए यिनीहरूलाई। ती समय घुमेर आउँछ, कहिले यी समय घुमेर त घडी जस्तै घुमिरहन्छ। काम खतरा हुन्छ र काम जानेर गर्नु।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी बराह क्षेत्रमा आएका छौँ र बराह क्षेत्रमा महन्त श्री पुरण गिरी महाराजज्यूसँग भेटघाट भएको छ। अलिकति देशका समसामयिक विषयमा हामी महन्त गुरुसँग कुराकानी गर्दैछौँ। गुरु नमो नारायण।
नमो नारायण।
के छ, सन्चै हुनुहुन्छ?
गुरु कृपा ठिकै छ।
यो बराह क्षेत्रमा पहिला जस्तो मानिसहरूको भिड देखिएन, धर्मकर्म अलिकति मान्छेलाई कमी भए जस्तो देखियो, के होला गुरु, प्रश्न पारिदिनु।
यसमा म के जान्दछु र त्यो गृहस्थी आउने नै जान्ने हुन्। किन त अब सबै गृहस्थी पब्लिकबाटै शङ्कर शिवजी रामहरू कृष्णहरू साधु बने। अब आज आएर छन् जो भित्र ज्ञान छैन नि, ज्ञान हुनेले सन्तै साधु नै खोज्छ, भेषै खोज्छ। अब अहिले सबै गृहस्थीमै आम्दानी मात्रै कुदिएका छन्। गृहस्थी त ठुलो हो, गृहस्थी गर्दैछन् जो साधु सन्त महात्मालाई चरामुसा पशु पन्छीदेखि लिएर आज बडा नेता बनेका छन्, तिनीहरूलाई गृहस्थीले नै पालेको छ। पैसाले पनि पालेका छन्, अन्न खुवाएर पनि पालेका छन्, तर नेता र पण्डितले केही पालेका छैन। न शङ्कर शिवजीको नियम पालेका छन्, न गरिब दुखी भिखारीलाई चाहिँ यसो हेरेर दबाई पानी छुटका ऋणहरू गरेका छन्। जति चुस्नु चुसे फेरि जन्म घुमेर मानिसहरूले पाउँदैन के चुस्छन् भाइ।
गुरु, साधु भनेको के हो अलिकति प्रश्न पारिदिनु न।
साधु भनेको हरेक कामबाट साधना गरेर उत्रिनु र पालन पनि गर।
साधुले पालना गर्नुपर्ने चाहिँ के के हो?
ब्रह्मजीका नियमहरू जस्तै साधुले पालन गर्नुपर्ने। अब गृहस्थीको त हतरा हतरा परेको हुन्छ, कहाँ जाने के गर्ने गरेको ती सबै गरेर टार्नु पर्यो। साधुको त हुँदैन। घर खेती नै यही नै हाम्रो सत्य बोली। आँखा चिन्नेमा तपस्या हुँदैन, सत्य बोली नै बोल्नु नै तपस्या हो। र यिनीहरू चाहिँ जो साधन गर्ने हो सन्यासले सबैले, तर साधुहरू चाहिँ गरिसकेका छन् र त्यो साधनले नगर्नेलाई सुनाउँछन्, पालना गर भन्नका लागि। साधन श्रीमतीसँग बस्नुहुन्छ हुँदैन, त्यो पनि साधन जान्नु पर्यो।
त्याग हुनु पर्यो।
साधन सबै गरिसक्यो अनि थाहा हुनु पर्यो नि।
अहिले
श्रीमती भनेर बनाएको होइन, यहाँ चाहिँ सृष्टिको लागि नजानेर शङ्करजीले बनाएका श्रीमती मोज मस्ता गर्न बनाएको होइन। तब अहिले पण्डित बिग्रे पुस्तकको बारे साधुको फोटोमा टिको भेष लागेको सबै छ। ओम नमो नारायण। तर उनीहरूमा लाउनु छोडे। रामहरूले कृष्णहरूले पुस्तक बोकेर खाएनन्, आज पुस्तक बोकेर खाँदैछौँ। कली उथल पुथल एक कारणले भएको छ। मैले भन्नुपर्दा एक नम्बरमा सन्यास आफ्नै स्थानमा छन्, तपस्वीलाई तपस्वी हुन्। राजाहरूले नियम छोड्नुले रात दरबार घटना हुनु हो। यो युगमा रात दरबार घटना भइराखेको छ र म ध्यान दिएर सुन, यो प्रचार राजाहरूले पनि पालन गर्नु। किनकि परम्परा हिन्दू सनातन धर्मको, वैदिक सनातन धर्मको नियम पालना गर्नलाई सन्यासी गुरु मान्नै पर्छ राजाहरूले। उनीहरूले जब सन्यासी गुरु नमान्दाखेरि नै दरबार घटना यी परिराखेको छ। यी जति नेताहरू पुरुषमा राखेको थियो कर्म यस्तै, अब फेरि पनि मानिसमा घुमेर आउन पर्ला हेर।
साधुहरू नि गुरु, अहिले साधुको भेष धारण गरेर गाउँमा जाने, बजारमा जाने, दोकानमा मागेर हिँड्ने खालको प्रवृत्तिहरू चलेको छ। त्यसले तपाईँहरूलाई कतिको असर पर्छ? त्यो गर्न मिल्छ कि मिल्दैन साधुले?
जो जस्तो कर्म गर्यो उसले त्यस्तै कर्म भोग्छ उसले। ती जाने किन हाम्रो तपस्या आउने सबै एकै पिताजीको सन्तान रहेछौँ, हामी सबै पिताजीको अङ्ग रहेछ है। या मुस्लिम भयो या क्रिस्चियन भयो, सानो जात ठुलो जात कोही पनि एकै पिताजीको अङ्ग पो रहेछ हो। हामीले यसरी चल्न ठग्न यसो गर्न नहुने रहेछ भनेर आफ्नो ठाउँ जस्तै तपस्या गरेर बस्छ। त्यो सत्य साधु हो, त्यो तपस्वी हो। बाहिरी बाहिरी चाहिँ चामल पनि माग्ने ती सन्यासी होइन अखडाका, ती अखडाका होइन, ती बालबच्चा पाल्नका लागि चोरी भेषका साधु बहुत छन् यहाँ।
माग्न मिल्दैन साधुले।
किन माग्ने, के माग्ने, माग्नु केही पर्दैन, आफै आएको छ। खै बार्सेर बसेर यो बाबा यत्रो साल भयो यहाँ कहीँ गएको छ माग्न, के गएको छ, कहाँ गएको छ, कहाँ खास्टो हो हेर्छ यसले, जाँदैन। तपस्या छ ठुलो आसन आचार। आचार्य भनेको पढेर आचार्य हुँदैन, आफ्नो आचारमा बस्ने। साधु भनेको साधन, योगी भनेको योगको कुरा जान्ने, सन्यास भनेको चाहिँ पिताजी गुरु नागा सन्यास शिव हो, सबै गुरु।
अलिकति
अब यो भेष सबै पृथ्वीभरिका अन्न खाने गुरु हो कि छन्। जति भएका मनुष्य पृथ्वीभर कति छन्, बाइबल पढ्ने कति छन्, मुस्लिम येशू कृष्ण कति छन्, हिन्दू कति छन्, आउनु त यसले कसरी पक्रिँदो रहेछ। जान्दथे भने यो मनुष्यलाई जन्माउने पिताजी गुरुको नियम खोज्यो त, शङ्कर शिवजी मानिसकै रूपमा थिएन नि त। फोटो छ नि त प्रमाण, फोटो त बनाएका, ऊ आफूलाई मलाई कसले बनायो? पक्कै पनि म त बिउदेखि बाहिर जन्मेको होइन रहेछ। बडा नेताहरूले पनि धेरै सोचेन भाइ हो।
अब हामीले धर्मको बारेमा कुरा गऱ्यौँ, अलिकति राजनीतितर्फ जाउँ। यो देशको परिस्थितिको बारेमा, यो किन देश यस्तो भयो, अलिकति गुरु भनिदिनु।
यो युगमा अहिले राजा बेहरूको चेस खेल्दैछन्। के खेल्दैछन्? राजा बेहरूको चेस खेल्दैछन्। अनि राजनीति भनेको राजाको नीति लिनुपर्नेमा यिनीहरूको कमाउ नीति गयो, कुटनीति। त्यसले गर्दा उथल पुथल भएको छ राजनीतिमा। जब श्रीमती यहाँ बसेर राजनीति गर्छ, कली कसलाई भन्छौ? जति अहिले नेपालमा सुन विषय परेको छैन काण्डा काण्डा, तिनै हुन् कली। पृथ्वी बेच्ने कली, पद मात्रै चाहियो कली, पैसा मात्रै चाहियो कली, राम्रो दौड्ने केटी चाहियो कली। 70-80 वर्ष पुगिसके र पनि नेतालाई चाहियो कली।
नेतालाई चाहियो,
यसले गर्दा कली व्यक्त हुँदैछ। र अब ज्यानधनको माया छ भने जति यी बिग्रे काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेता, यी ठुल्ठुला नेताको लागि यो जरुरी खबर हो। यो
सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो कि जति यी यसरी अपहरण गरेको राष्ट्रिय सम्पत्तिलाई राजालाई जम्मा लगाएर दिएर राजाले ऋण धन सबैको मिनाइ गरिदिन्छ, गर्नै पर्यो। ऋण जति खान दुःखी गरिबको राजाले दिनु पर्यो। त्यसले गर्दा यिनीहरू राजालाई फिर्ता दिनु पर्यो। सम्पत्ति कहाँ कहाँ लगाए, कुन कुन देशमा लोक भोग गरेर बसेका छन्, ती सबै दिएर अनि हात उठेर यिनीहरूले गुरु सन्यासबाट चाहिँ जो जन्मेर सन्यासको पालना गरे भने फेरि यिनीहरू मर्दैनन्। पुनर्जन्म यसरी यिनीहरू आउँछन्, फेरि जन्मिन्छन्। यत्तिकै कसले देखेको छ हामीलाई भनौँ भने उसैले आफूले त आफूलाई देखिरहेछ नि, अन्त देखेन नि। यी कर्म भएको सबभन्दा कर्म भनेको काम ठुलो हो।
नेताले काम गरेनन्। अहिले नेताहरू कोही सबै शक्तिमा छन्, उनीहरू फटाइ गरिराखेका छन्, प्रतिपक्षमा एक्लै दुर्गा प्रसाईं उभिएका छन्।
दुर्गा प्रसाईलाई मान्नुपर्छ, किनभने उसले गरिबको उद्धार गर्ने पक्षमा छ। गरिब नै गुरु हो। सत्ययुगमै शङ्कर शिव पनि हार खाएका जो गरिबले साधु सन्त पाले, धनीले पालेन। पैसाको राजनीति, बिल्डिङ गरेर बिल्डिङ चाहियो, महल चाहियो, पद चाहियो। गरिबलाई चुसेको छ उनीहरूले। त गरिबलाई चुसेको सम्पत्ति कहीँ पुग्छ त? यी नेताहरूले कसलाई चुस्यो त? यी नेपालका नै भक्तहरू सबै घर गृहस्थीले भोलि दुःख गरिबले खाइ नखाइ गरेर चुनाव भोट दिएर पछि गएर जिते। जब मन्त्री भइसकेपछि तिनै चुस्ने, तिनै गृहस्थीले भोट चलचल दिएर तिनै तिनीहरूलाई जो आएको विकास पनि उनीहरूलाई नै, भुइँचलो आएको विकास पनि पैसा बजेट पनि उनीहरूलाई नै, घटना भएको जुन उनीहरूलाई नै, देश पनि उनीहरूलाई नै, सबै पुग्यो, खत्तम भयो, खत्तै पुग्यो।
उद्योग कल कारखाना सबै उनीहरूलाई
त हात्तीलाई तल आउने हात्ती जन्मिन्छ, नेतालाई तल आउने नेतै जन्मिन्छ, डाकालाई आउने तल आउने डाकै जन्मिन्छ।
तहलाउन दुर्गा प्रसाईं जन्मिसके,
जन्मिसक्यो। अब पुरा राजाले कदम चाल्न जानु भने सन्यासी साधु गुरुहरूसँग निहुर्यो भने, केही नियम पालना गर्यो भने राजा फर्किन्छ। उसले खोजेन भने राजा आउँदैन। आउनुपर्छ भने यो शब्दलाई बारम्बार मैले दरबारभित्र नै भनेको राजा ज्ञानेन्द्रलाई 5वटा प्रश्न पनि दिएको थियो राजा ज्ञानेन्द्रले। राजा मार्ने को चाहिन्छ, साधु मार्ने को चाहिन्छ, डाका मार्ने को चाहिन्छ, जुवा मार्ने को चाहिन्छ, बेसिया मार्ने को चाहिन्छ। 5वटा प्रश्न राजा ज्ञानेन्द्रले मैले दरबारभित्र लेखेर कपीमा पन्ना दिएको थियो। त्यो सबै उसले पढेको। पिनेश्वरन भेट भएको थियो, झुम्कानी भेट भएको थियो। तपाईँ कहाँ बस्नुहुन्छ? म बराह क्षेत्रै बस्छु। त उसले खोइ खोइ नआयो तपाईँजीलाई, मभन्दा माथि अखडा कुम्भ लागेको कुम्भमा खोइले दशनामी सन्यासपट्टि गयो त सब सीतारामपट्टि गयो। राजा भएर पशुको बलि दिन मिल्दैन, उसलाई बारम्बार सम्झाएको मैले। श्रीमती पत्नी बस्नु मिल्दैन, उता विष्णु भनेको सत्ययुगमा बस्नु पऱ्यो नि, र पो ज्ञान आउँछ र नाम मात्रै ज्ञान ज्ञान त भएन, त काम पनि त्यस्तै हुनु पऱ्यो नि त। हाम्रो सृष्टिको सम्पत्ति त सबै उनकै सन्तानले पो सबै चुसेर त नाङ्गो पारिसकेका छन् भनेर राजाले सबैलाई यी नेताहरू पक्रिनुपर्छ पर्दैन? शब्दले पक्रिने भनेको मान्छन् मान्छन्, मान्दैन उनीहरूलाई कुन के कानुन लाउनु पर्ने
सैनिक शासन लगाएर भए पनि
त उनीहरूको पालना गर्नुपर्ने हो नि त। त दरबार हत्या भयो, त्यत्तिकै डरायो ज्ञान दिने।
सकियो।
तर राजा मार्ने राजैले मार्छ भाइ, राजा मार्ने राजा भन्नु चाहिन्छ, अरूको पावर चल्दैन त्यहाँ। यो ज्ञानेन्द्रले अब झन् 1934 सालमा मारेको थियो राजा ज्ञानेन्द्रलाई। त्यसै त्यतिखेर नाम श्री पाँच त्रिलोके वीर विक्रम शाहदेव भन्ने थियो। राजा घोषणा राज्य गर्न पाएन, उसलाई 30 वर्ष उमेरमा मार्यो। तिनै मार्ने आज फेरि 30 वर्षमा राज्य वीरेन्द्र चलायो, 30 वर्षमा मऱ्यो। वीरेन्द्रको छोरा के अरे दिपेन्द्र पनि 30 वर्ष उमेर उसले गयो।
दिपेन्द्र
यिनीहरूले मारेको थियो यिनीहरूलाई। यी समय घुमेर आउँछ, कहिले यी समय घुमेर त्यो घडी जस्तै घुमिरहन्छ, काम खतरा हुन्छ र काम जानेर गर्नु त्यस्तो पनि साधन हो। मैले गरेका काम के मर्छ के मर्दैन त्यो जान्नु अति आवश्यक छ। र यी नेता मन्त्रीले भने मैले बार बार के भन्नु, ज्यानधनको माया छ भने फेरि पनि घुमेर आउने इच्छा छ भने राजा राष्ट्र सम्पत्ति राष्ट्रियकरण दिएर जम्मा ल्याइदिएर आफू सन्यासी बन्यो भने अति यिनीहरूको नाम चल्छ। सम्पत्ति नभएर साधु हुने हो नि त। के मेरो यो खानदान थिएन के भोलि जिल्लाको म राजा सम्राटको सम्पत्ति होला छोरा पुत्र हुँ मेरो छ, सबै छन् मिलहरू, सबै मिलहरू भएका तर खेतबारी 300-400 मुरी धान आउने खेतहरू यत्र
सबै त्यागेर आउनुभयो। सबै छोडेर आउनु
सबै छोडेर न मेरो दाजु छन्, न मेरो भाइ, न आमा मेरो, न बाउ हो, तपाईँहरू मेरो सबै जसले मलाई पालेको सेवा किनभने दाजुभाइ आमा बाउ। त्यसले गर्दा भन्न साध्य छैन, अरू केही नातो छैन, कसैको केही तिथि छैन, युग छैनन्, सबै बनाएका चार युग बनाएका हुन्, तिथि बनाएका हुन्। तत्त्व र नाडी अनिवार्य चलिरहेका हुन्छन्। यिनी तत्त्व यिनीको खेल छन्, यसमा गरेका काम मर्दैनन्। सबभन्दा कामेश खतरा राजाले हेरेर जानुन्, मन्त्रीले जानुन्, अनि एक नम्बरमा प्रशासन पुलिसले पनि जानुन्। त गरिबलाई दगायो दबा छ, नेता ठुल्ठुलाको चाहिँ जसो भने मानेको छ, अरू गरिबलाई चाहिँ घोक्रे मुन्डे साधारण गरिबहरूले केही चिनी मसला काहीँ घरमा लगाएको छ, लुटी पिर्छ लाँदो रहेछ। काँक्रेभिटा आउने गाडीमा बहुत चाहिँ त्यसो गरेर जोगुनी आउने गाडीबाट गएर के ल्याएको थियो, 2 किलो चिनी, मटर, दाल, त्यो गरेर जब 5-7 किलोको भार थियो झोला थियो त्यो पनि गइदियो। म त हेरिरहेँ आएँ, तर फर्काइदिएँ मैले भाइ, मेरो दिमाग यहाँसम्म त्यो फर्काइदिएँ भनेको त ए चुप भन मलाई, चुप पऱ्यो साले, त फटाइ काम गर्छस्।
पुलिसले
मान्छेले यत्रो यत्रो गाडी गाडी सामान हुल्याएका छन्, मुला उसले चाहिँ 2 किलो चिनी र चाहिँ जो 2 किलो चना 2 किलो मुङ दाल ल्यायो, के ल्यायो उसले घरमा?
घरमा खाना
त्यहाँदेखि भोलि मेरो बाउको श्राद्ध भन्दैछ त्यो केटी, अनि 500 पैसा मा तँलाई के भनेर 500 दिनु भनेर चिम्टा ल्याउने निक्लेर निक्लेर भएको हेरेर भयो। त्यस्तो अत्याचार गर्छ पुलिसले, भोलि सबै पुलिस एकला छैन हेर, सत्य बोल्न सक्दैन डर डरदेखि।
आफ्नो
किनकि हिन्दू वैदिक सनातन धर्मको नियम गुरुबाट जन्मियो, त गुरुको सृष्टि गुरु कहिल्यै मर्दैन, गुरु देख्दा देखिँदैन। यो अनुहार बोलेको होइन, यो शब्द त कसले दिएछ? शब्द ब्रह्म हो, दिएछन् विष्णुले। विष्णु कहाँ हुन्छन्? यहाँ नाभि यहाँ छन् विष्णु, यहाँबाट दिन्छन् शब्द। त विष्णु जन्म विष्णु गुरु को त फेरि शिवै हुन्। कि शिव होइन भनेर सबै मुस्लिम क्रिस्चियन हिन्दूले सबै भन्न सक्नु के हो त? मलाई चित्त बुझाउनु म जान्ने होइन, मलाई चित्त बुझाउन सक्नु पऱ्यो, होइन भनेदेखि आफ्नो जीवनको माया छ छैन। पशुको बेच्ने व्यापारी जस्तो गाई बस्तु भैँसी के अरे किनिबेच घर घरमा पालन त ठिक छ, खरिदको काम गरिरहेका छन् कमाउनु, त्यसलाई पनि कारवाही गरेर बरु माओवादीले गरेको थियो क्या त्यतिखेर। सही काम त भन्छु नि म, पुलको पैसाहरू फ्री गराइदियो माओवादीले, बरु गाई गोरु व्यापारीलाई बन्दा पक्रियो। अहिले फेरि त्यही माओवादी राज्य राजा मन्त्री भयो, फेरि उसले फेरि छोड्यो।
फेरि बेच्न थाल्यो।
अनि के काम रहने खसी बाह्र जी पशुको हत्या गर्ने बन्दा गरेनन् भने पशुको हत्या गर्नेलाई पहिला त्यसैलाई हत्या गर्न तयार हुनुपर्छ सबै मान्छे। बुझ्यौ न? साधु सन्तमा दया र ज्ञान हुन्छ। साधुलाई अब मान गरेपछि यिनीहरूले नातो राजा भन्दैन। यहाँ अहिले हामी गयौँ भने यहाँ नेता मन्त्री भन्दैन है कुनै पार्टी। यो काङ्ग्रेस र एमाले त हिजो अस्ति जन्माएको होइन, हामी जन्मेपछि बनाएको पार्टी होइन नि। त्यो पार्टीले मलाई बनाएको हो त त्यत्रो। अनिखेर सही नेता पो हेर्नुपर्छ हामीले, पार्टी त छँदैछ आफ्नो ठाउँमा। जन्माएको पार्टीको दोष छैन र नेताहरूको दोष छैन। जति भएका भक्तहरू मैले गाली गरेको होइन, मैले प्रेमको ज्ञान दिएको हो, सबै खोजुन्। दृष्टि जति सबै पण्डितहरू भए, राजा भए, पण्डितले ब्रह्माजीको पालना गरून्, न किताब बन्द पुस्तक पढ्ने बन्द गरून्।
ओम नमो
ओम नमो नारायण, जय जय श्री गुरु दत्तात्रेय भगवान की आज की आनन्द की स्नान भेष भगवान की ढोकाको श्री बाला भगवान की श्री पशुपतिनाथ की राजा राष्ट्र भक्त भगवान की आज की आनन्द की स्नान भेष भगवान की
जय, जय हो, जय हो, जय हो, जय हो, जय, जय, जय,
चराचर सतगुरु भगवान की जय हो।
जय।